हे जनताको भलो नै चिताउन आए म त रविलाई जिताउन तारासँगै जुन। हे नबिर्स रवि दाई जनताको गुण। के होला के होला भनेर मलाई हिजो धेरै म्यासेज फोनहरू गर्नुभएको थियो। अनि फेसबुकमा पोस्टहरू गरेर हजुरलाई जिताउन धेरै कलाकारहरू चाहिँ हजुरको पक्षमा हुनुहुन्छ।
हस् सर, सबलाई धन्यवाद।
म चाहिँ
कलाकारहरूलाई अलिकति उहाँहरूलाई अलिकति इज्जतिलो ठाउँमा इज्जतिलो तरिकाले शिरमै राख्नुपर्छ। तपाईँहरू शिरमा राख्ने मान्छे हो।
होइन, हामीले पनि
रातमा पनि मैले घन्टी देखेको छु, रातमा पनि घन्टी देखेको छु, दिनमा पनि घन्टी देखेको छु। अहिले के
खुसीको त हजुरले देखिहाल्छ नि भनेको कति छौँ हामी खुसी भन्ने।
हामी त एकदमै खुसी छौँ। अब हामी चितवनवासीहरू रविलाई हामीले यसरी चाहिँ पुरै भोट दिएर हामीले चाहिँ जिताउँदैछौँ। अब रविले जित्नुहुन्छ।
आन्दोलनमा नै 11 दिन आन्दोलन हिँडेको पनि हो रवि दाईको लागि, हामीले केही गर्छ भनेर परिवर्तन आएको पनि हो।
ल ल ल ल, त्यो पहिला छोडिदियो, अहिलेको कुरा गर पहिले।
चितवनवासी एकदम भेडा होइनन् भन्ने कुरा सुनाइदिन्छ होला चितवनवासीलाई हिजो, जबकि
भन्नु, हामी चाहिँ के भन्न चाहन्छौँ भने यो संसारभरिका प्रिय नेपालीहरू, चितवनका जनताहरू भेडा होइनन्। चितवनका जनता पहिला पहाडी इलाकामा चाहिँ त्यहाँ एमालेको राम्रो पकड थियो, त्यही भएको भएर त्यहाँ उनीहरूको राम्रो आयो।
हामीले युवा आउनुपर्छ र देशमा परिवर्तन
तर अब त्यो नभनौँ, त्यो हामी कसैलाई पनि आरोप लाउँदैनौँ है।
चितवनवासीहरू परिवर्तन एक दुई ठाउँ बाहेक हो।
हामी परिवर्तन चाहन्छौँ। जसरी काठमाडौँवासीले बालेनलाई जिताएका थिए त्यसरी नै हामी चितवनवासीले सबैजना ढुक्क भएर बस्नुहोस् र सबैजना ढुक्क भएर बस्नुहोस्। चितवनको जनतालाई चाहिँ भेडा नभन्नुहोस्। चितवनको जनता भेडा होइन।
चितवनको जनता भेडा होइन, चितवनको जनता शिक्षित हो।
सचेत छ।
सचेत हो, सचेत छ।
अब रविको जित सुनिश्चित छ। रविको जित।
ल भन्नु।
5542, सूर्यको 4291, यहाँ सुन्नु, रुखको 3700।
तपाईँलाई यो माहौल देख्दाखेरि र अहिलेको अग्रता, रवि लामिछानेले अग्रता लिँदै गर्दा के लाग्यो? अब रवि लामिछानेले जित्ने लगभग निश्चित जस्तो देख्नुभयो?
एकदमै एकदमै अब दाइले जित्नुहुन्छ जस्तै लागेको छ होइन। सुरुवातीमा अलिकति तल केही देखिएको थियो, रुरल एरियाको भोट हो त्यो भन्ने कुरा जानकारी प्राप्त भएको थियो। परिवर्तनका लागि तपाईँ हाम्रो अवस्था त केही थिएन, हामी जसरी पनि गुजार्थ्यौँ होइन। तर हाम्रा भोलिका बालबच्चाहरू जब चाहिँ एउटा विकट जिल्लामा बाटो खन्दै गर्दा हाम्रा बच्चाहरू चाहिँ अमेरिका र अस्ट्रेलियाको सहरमा चाहिँ गाडी लिएर गुड्ने हो भने, उनीहरू उता हिँड्ने हो भने हाम्रो चाहिँ यो विकासमा भएको जुनसुकै ढिला सुस्ती छ यसले चाहिँ नेपाल र हामीलाई धेरै नै ठुलो खालको असर पुर्याउँछ होइन। जसलाई चिरफार गर्नको लागि बेलैमा एउटा परिवर्तनको एउटा आगो चाहिँ हामीले देख्नुपर्ने थियो। त्यो रूपमा चाहिँ रवि दाईलाई देख्न पाइयो होइन। हाम्रो लागि चाहिँ ठुलो आशा हो, हाम्रो पिँढीको लागि भन्दा पनि भोलि भावी पिँढीका लागि चाहिँ एउटा परिवर्तनको मिठो आशा रवि दाई हुनुहुन्छ। अनि रवि दाईले साहित्यलाई, म मफसलमा बसेको मान्छे, साहित्यलाई पनि बुझेर एकपटक हामीलाई काठमाडौँ पनि बोलाउनु भएको थियो। त्यो नेतृत्व जसले साहित्य पनि बुझेको छ, लोकगीत पनि बुझेको छ, जसले चाहिँ विभिन्न खालका कलाहरूलाई पनि बुझेको छ, जसले समस्यालाई बुझेको छ, अभावलाई बुझेको छ, जनताहरूको हृदयलाई बुझेको छ, यो सम्पूर्ण प्रकारबाट हेर्दाखेरि चाहिँ उहाँ मलाई पर्फेक्ट लाग्छ। र यो पर्फेक्ट लिडर जब चितवनले यहाँबाट उभ्याइदिनु भनेको फेरि देशका लागि उभिनु हो। र यतिखेर यो उभ्याउने जिम्मा चाहिँ चितवनले पाएको छ। मलाई जहाँसम्म लाग्छ रवि दाईलाई चितवनले उभ्याउनेछ। यदि चितवनले उभ्याउँछ भने यो समग्र देशको लागि चाहिँ मिठो एउटा परिवर्तनको खम्बा, परिवर्तनको बिगुल जसरी बुझ्दा पनि हुन्छ। र म दाईलाई नजिकैबाट हेर्न भनेर आज आएको हुँ।
जस्तो जितको पूर्व सन्ध्यामै यसरी नारा जुलुस लागि छ होइन, विजयको लागि यसरी कोही व्यक्तिको लागि नारा जुलुस लाग्छ भने सायद हिजो रवि लामिछाने हिरासतमा हुँदाखेरि पनि यसरी नारा जुलुस लागेको थियो। त्यो खालको माहौल देख्दाखेरि पक्कै पनि युवा पिँढी खोजेको रहेछ, बुढा आमा बुढी आमाहरूले पनि बाहरूले पनि भन्ने लाग्यो तपाईँले यहाँ आइसकेपछि?
एकदमै एकदमै। अब यो हामीले जति पनि सबै पुरानाहरू नराम्रा छैनन्, तर परिवर्तनका लागि जति पनि गर्नुपर्ने प्रयासहरू हो त्यो परिवर्तनका प्रयासहरू अपुग नै भएको हो, जसको लागि इनर्जी चाहिन्छ, शक्ति चाहिन्छ। अब त्यो रवि दाईसँग छोटो समयमा नै त्यो शक्ति चाहिँ रवि दाईले सञ्चित गर्नुभयो।
तपाईँले रवि लामिछानेलाई पनि भेटेर आउनुभयो भर्खर, केही कुरा पनि भयो होला।
हजुर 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 एकदमै।
तपाईँलाई त अत्यन्तै माया गर्नुहुन्छ र नेपाली साहित्यमा तपाईँले पुर्याएको योगदानलाई सबैभन्दा बढी कदर तपाईँलाई गर्नुहुन्छ रविजीले होइन, के भन्नुभयो उहाँले?
हजुर हजुर। दाईलाई मैले अब उहाँ आएपछि खुसी हुनुभयो, तपाईँ कहाँबाट आइपुग्नुभयो भन्नुभयो, म गोर्खाबाट आएँ दाई भन्नुभयो। अनि कहिलेसम्म बस्नुहुन्छ अथवा फर्किनुहुन्छ भन्नुभएको थियो। दाई तपाईँको जितको लागि चाहिँ त्यो हृदय लिएर आएको हुँ, म एकछिन बस्छु भने। अनि दाईले जो हृदय र साहित्य अभाव, जसले साहित्यलाई बुझ्छ उसले देश बुझ्छ जस्तो लाग्छ मलाई, होइन? देशभित्र बुझ्नुपर्ने विभिन्न टर्म्सहरू हुन्छन्, किनकि एउटा सच्चा लिडरले बुझ्नुपर्ने कुराहरू अरूले राजनीति मात्र बुझ्दछन् भने रवि दाईले चाहिँ हृदय पनि बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा अरू लिडर र रवि दाईमा मैले फरक देखेको छु। उहाँले राजनीति मात्र बुझ्नु भएको छैन, उहाँले नेपालीको हृदय पनि बुझ्नु भएको छ, नेपालीहरूले खेपेका पीडाहरूलाई पनि बुझ्नु भएको छ।
ओके, हस्, धन्यवाद तपाईँलाई।
हस् हस् हस्।
जब ठुलो स्वरमा मान्छे भोटिङ पनि ठुलो स्वरमा आउने, मान्छे पनि भोटिङ पनि सानो स्वरले आउने।
यहाँका जनताहरूले
हजुरको लालीगुराँस के लालीगुराँस हजुरको उसलाई धन्यवाद दिन चाहन्छु। म हजुरलाई एकदम भेट्नै
ओके ओके, हस्, thank you. यहाँ नारा जुलुस लागिरहेछ।
नयाँ अपडेट लिएर आइसक्यो भित्र गएर।
ओके ओके, तपाईँहरूलाई पक्कै पनि अपडेट दिनेछौँ। रवि लामिछाने अहिले अगाडि देखिनु भएको छ, त्यो कारणले पनि तपाईँहरूले राम्रोसँग यसरी सपोर्ट गरिरहनु भएको छ कसैको लागि, पक्कै पनि नेतृत्व राम्रो हुनेछ। धन्यवाद तपाईँलाई।
हजुर पनि काठमाडौँदेखि हाम्रो यो चितवनमा आएर हाम्रो अपडेट हजुरलाई लिन धन्यवाद भन्नु पर्यो। लालीगुराँस
हामी पनि काठमाडौँदेखि आएको हो भोट दिनलाई, रविलाई भोट दिन काठमाडौँदेखि आएको हामी।
काठमाडौँबाट भोट हाल्न आउनुभयो रविलाई।
हामी यहीँको भोटर त यहीँको हो, तर काठमाडौँदेखि आएको।
हस्, thank you तपाईँहरूलाई।
लालीगुराँस टेलिभिजन उहाँ पनि काठमाडौँबाट हो कि आइसक्यो?
टेलिभिजनलाई पनि धन्यवाद भन्न।
3450 86, मुस्ताब अली 8, रविन अधिकारी 39, ज्ञानेन्द्र प्रजा 18, अमृत तामाङ 42, सुनिल कुमार छेत्री 1, टेकबहादुर तामाङ 26, प्रभा त्रिपाठी 18, रवि लामिछाने 4310, 6, हेमराज भट्टराई 1, सुदर्शन प्रधान 5, अमर पन्त 3।